क्रियास देखेर परेसान भएछ कि 10 चोटि नल्कामा जाँदैछ, म कहाँ जाउँ? यता आएर पनि आफै पकाउनु परेको छ। हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। र आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 11 बजीबाट हुँदैछ र 11 बजिसकेको छ। र आज चाहिँ यस्तो घाम लागेको छ यहाँ बेलौरीमा र बादल पनि छ, तर बादल भएर पनि चिसो छैन, घाम पुरै लागेको छ। यस्तो छ मौसम। र आज चाहिँ म अहिले नै तयार भएर साडी लगाएर जाँदैछु तीज प्रोग्राममा। र आज चाहिँ यहाँ तीज प्रोग्राम छ अरे, त्यही भएर म चाहिँ साडी लगाएर आज चाहिँ मैले मम्मीको साडी लगाएर रेडी भइसकेको छु जानको लागि। र बाबुहरू चाहिँ सबै घर छोडेर जाँदैछु र म आन्टी र म जाँदैछु। तयार भइसकेँ, खालि कपाल कोर्न मात्र बाँकी छ। मैले चाहिँ आन्टी चाहिँ गइसक्नुभयो, आन्टीको चाहिँ पसल छ र पसलमा चाहिँ आन्टी अघि गइसक्नुभयो। र मलाई चाहिँ फोन गर्नुभएको छ कि छिटो आइज भनेर, फटाफट जानु छ, 10 बजीबाट सुरु हो प्रोग्राम चाहिँ, तर 10 अहिले चाहिँ 11 बजिसक्यो। त्यही भएर आन्टीले छिटो आइज भनेर फोन गर्नुभएको थियो र म चाहिँ तयार भइसकेको छु। अब चाहिँ फटाफट जान्छु। र अहिले चाहिँ यहाँदेखि चाहिँ पसलसम्म चाहिँ म चाहिँ भाइसँग जाँदैछु स्कुटीमा, भाइ जाँदैछु छोड्नको लागि। र त्यहाँदेखि चाहिँ हामी को को जान्छौँ थाहा छैन, आन्टी अनि अरू को को छन्, ठुलो मम्मीहरू सबै को को दिदीहरू को को जान्छन् थाहा छैन मलाई। अब त्यहीँ गएपछि थाहा हुन्छ को को जाँदैछन् भनेर। र अघिदेखि म बज्यैलाई खोज्नु लागेको, बज्यै त कहाँ गायब छन् कहाँ गायब छन् थाहै छैन। बज्यैलाई पनि जाउँला भनेर भन्नुला सोचेँ हौ, तर बज्यै चाहिँ अहिलेसम्म मैले कतिचोटि आवाज लगाएर कराएर पनि बज्यै बोल्नु भएन, सुन्नु भएन, खै जहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन मलाई। र हामी चाहिँ बिहान नास्ता सास्ता गरिसक्यो र खाना चाहिँ खाएको छैन, अब सिधै उहाँ खान्छु खाना। तिज मतलब खाना चाहिँ खाएको छैन, मम्मी चाहिँ खाना बनाउँदै हुनुहुन्छ। बिहान चाहिँ नास्ता बनाउनु भएको थियो, मैले चाहिँ नास्ता 8 बजे ढिला नै गरेको थिएँ र भोक पनि छैन अहिले। र अब चाहिँ रेडी भइसकेको छु, फटाफट रेडी हुन्छु। आन्टीले फोन गरेको गरेछन् आन्टी चाहिँ, र फटाफट रेडी भएर अब चाहिँ जान्छु म। कपाल पनि कोर्नु छ मैले, फटाफट कपाल कोर्छु। र म चाहिँ अहिले पुगिसकेँ आन्टीको दोकानमा, पसलमा। र आन्टी पनि यहाँ रेडी भइसक्नुभयो। र आन्टी चाहिँ अहिले जाँदै हुनुहुन्छ दर खान, कहाँ अरे माइजूकोमा जाँदै हुनुहुन्छ। र हामी चाहिँ ठुलो मम्मी, दिदी, अरू को को छन् सबै चाहिँ जहाँ कार्यक्रम छ त्यहाँ जाँदैछु। र आन्टी चाहिँ एकछिन त्यहाँ गएर अनि आउनुहुन्छ। को जाने हो पुगाउन निशित?
अनि म ल्याउन आउने न म।
र यहाँ भाइ जाँदैछ पुगाउन आन्टीलाई। र म यहाँ चाहिँ लगाउँछु चुरा, मसँग चुरा छैन हातमा। र म चाहिँ यहाँ चुरा लगाउँछु। यहाँ छ आन्टीको चाहिँ कस्मेटिकको पसल हो, यहाँ चाहिँ सब कस्मेटिकको सामान छ। र यहाँ छ हाम्रो भाइ, अर्को एउटा भाइ यहाँ छ पसल, यहाँ साउजी भाइ यो हो। र म चाहिँ लगाउँछु यो चुरा पहिला। र अब चाहिँ हामी जाँदैछौँ कार्यक्रम भएको ठाउँ, हिँडेर जाँदैछौँ सबै। घाम लागेछ, यस्तो घाममा पनि हिँडेर जाँदैछौँ। र यहाँ पछाडि आउँदैछन् दिदी र अगाडि ठुलो मम्मीहरू चाहिँ सबै गइसक्नुभयो अगाडि तयार भएर। र अहिले चाहिँ हल्का हावा चलेछ, हावा चलेर चिसो हुँदैछ, नत्र त यस्तो गर्मी छ आज। र अहिले चाहिँ 3 बजिसक्यो र कार्यक्रम चाहिँ सिद्धिसक्यो। कार्यक्रम सिद्धिएर दर प्रोग्राम मतलब खाँदै थिएँ दर। र म चाहिँ निस्किसकेको छु त्यहाँदेखि बाहिर, किनकि लेट भइसक्यो, बाबुलाई छोडेर आएको थिएँ। रुँदैछ कि बाबु के गर्दैछ, सबै छन् त्यहीँ, अहिले खाएर फेरि नाच्छन्। र म चाहिँ जाँदैछु, भाइलाई बोलाएको छु, भाइ आउँछ अनि म चाहिँ घर जान्छु र आन्टीहरू, ठुलो मम्मी, दिदी सबै त्यहीँ छन्। उनीहरू चाहिँ अब कति बेला आउँछन् थाहा छैन। र म चाहिँ घर जान्छु फटाफट। अब त्यहाँदेखि बाहिर निस्किसकेँ, अब अगाडि भाइ आउँछ स्कुटीमा र म चाहिँ जान्छु अब भाइसँग। यहाँ चाहिँ भाइ आइसक्यो, काव्यांशलाई लिएर आइरहेको छ। हजुर यस्तै फोहोर टी सर्ट लगाएर आयो। आज चाहिँ दिउँसो चाहिँ यस्तो घाम लागेको थियो, अहिले चाहिँ 4 बजिसक्यो र मौसम कस्तो भएको छ यहाँको, पुरै पुरै कालो बादल यस्तो भएर आउँदैछ, पानी पर्छ कि जस्तो लाग्दैछ मलाई। यता हेर्नु, पुरै यताबाट चाहिँ पुरै बादल भरिएर पुरा कालो भएर आइसक्यो र यतातिर चाहिँ फेरि घाम छ, यता घाम छ, यता कालो बादल छ। क्रियांशको काम हेर्नु मस्त छ। उहाँ यसले क्रियांशले यस्तो परेसान गरेको छ मलाई, यस्तो दिमाग खराब हुँदैछ। 10 चोटि नल्कामा जाँदैछ, 10 चोटि नल्कामा जाँदैछ। तर मैले कतिचोटि समातेर यहाँ ल्याइसकेँ, फेरि नल्कामा जान्छ। अजु यस्तो नगर, दिमाग खराब हुँदैछ। जहाँ गए पनि छोरै हेर्नुपर्ने, मैले ड्युटी लागेको छ, पछि पछि दगुरे, यसको पछि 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 दगुर्नै परेको छ यसरी। र आज चाहिँ दर प्रोग्राम छ यहाँ स्पेसल, मम्मीको हातको हुन्छ कि आफै बनाउनु पर्छ। मम्मी चाहिँ बिजी छन् पुरा, भैँसी छ मम्मीको, मम्मीको गोठमा भैँसीहरू पुरै भरिएका छन्। मम्मीको गोठ भैँसीले, भैँसी छन्, गाई छन्, बाख्रा छन्। मम्मी चाहिँ पुरा बिजी छन्। के के बन्छ हेरौँ आज। भोलि पर्सि त व्रत हुन्छ, भोलि चाहिँ अब ननभेज चाहिँ अब खाँदैनौँ, त्यही भएर आज नै के के खान्छौँ हेरौँ। के भनौँ, ननभेज त त्यस्तो त म खाँदैन। र के के बन्छ त्यो चाहिँ एकछिनमा थाहा हुन्छ। बनाउने चाहिँ कोही छैन, आफैले बनाउनु आफैले खानुपर्ने हो कि खै। म चाहिँ यहाँ क्रियांश देखेर परेसान भएछ कि 10 चोटि नल्कामा जाँदैछ, म कहाँ जाउँ। क्रियांशको काम हेरेर नल्कामै गएछ फेरि। कपडा धोइदियो बाबु, भाँडा धोइदियो आमाको। अरे यो बादल त कहाँ गयो? कालो बादल भएर यहाँसम्म पुगेको थियो, अहिले चाहिँ बादल चाहिँ फेरि हराए जस्तो लाग्दैछ। घाम छेकेछ बादलले, घाम छेक्दैछ, यहाँ पुगेर रहेछ। अब चाहिँ एकछिन चाहिँ क्रियांशलाई भित्र लगेर बाँध्छु म अब। र मम्मीले चाहिँ यहाँ घिरौला लगाउनु भएको छ। यहाँ पुरै यति ठुलो झाल छ घिरौलामा, जति खाए पनि यहाँ मम्मीहरू चाहिँ पुरा अगाइसके घिरौला देखेर, डेली घिरौला मात्र खानुपर्छ भन्दै थिएँ। र यहाँ चाहिँ मकै पनि छ, तर म चाहिँ गएको छैन हेर्न मकै। मम्मी भन्दै थिएँ भएको छैन अरे, दाना लागेको छैन, ढिला लाग्छ। म आए बेला किन लागेन यो मकै? मम्मी 1:30 बजे भइरहेको छैन, हेरे हो। मकै चाहिँ यति धेरै छ, भया जो त छ, भया छन् कि नै, दानै भएनन् कि अब भया जो त देखिनँ। र यसमा चाहिँ लाग्यो हो कि नै हेरौँ है। पोलेर खाने जस्तो भयो त पोलेर खान्थ्यो नि। मम्मी थोछि भएको छैन राम्रोसँग, यति छ। एमा ह दुधे थोडा भएको। मम्मी यो मकै आज त मकै पोलेर पनि खान्छु म। र मकै चाहिँ थोडा दिनपछि हुने हो नि। यहाँ मकै त धेरै थियो, तर यो चाहिँ दाना चाहिँ लाग्न त दाना चाहिँ लागेको छ, तर भर्खरै लाग्दैछ, भर्खरै भएको छैन खान लायक चाहिँ। कुनै कुनै भएपछि चाहिँ छानेर खान्छु आज म, र नत्र चाहिँ भएको छैन। यहाँ तोरियाको झाल, यता तोरियाको झाल छ, यता घिरौलाको झाल छ, यो बोडी छ पुरै, त्यहाँ भिन्डी पनि छ, यहाँ खुर्सानीको बोट छ। तरकारी चाहिँ कति छ कति छ। मम्मी ड्याडी सब यो खाँदा खाँदा वाक्क भइसक्यो। डेली डेली यही खानुपर्छ, डेली डेली यही खानुपर्छ अरे। अब डेली भएपछि चाहिँ अब घरमा तरकारी हुँदा हुँदै किनेर को खान्छ, यही खानु पर्यो।
र आज चाहिँ मकै खाने, मकै पनि एकछिन मकै हेर्छु म, जो भएको मकै चाहिँ लिएर आउँछु। यहाँ चाहिँ माछा लिएर आउनु भएको छ ड्याडीले। एउटा माछा त यहाँ बन्दैछ, एउटा चाहिँ यहाँ छ।
आयो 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 आयो।
अरे पानी पनि आयो ठिक्क, पानी पनि पर्न सुरु भयो है।
अब तो झाडू चाहिए ना चाहिए ला तू झाडू।
काव्यांश चाहिँ माछा खेल्दैछ। काव्यांश त ओह ओह नगर न बाबु त्यस्तो, छ्या।
खाना कम हुन्छ भन्ना।
काव्यांशको हालत हेर कस्तो भइरहेछ।
डुब्की हान्दैछ।
ए के अरे आंटी अंकल को क्या बोलते हैं?
ए
एक टिकटक ही बनाया चाहिँ।
अङ्कलको
खै काव्यांश माछा देखाउ त।
संभालना मुश्किल है, जल्दी खा।
होइन हो, रूपचन्द एक ऊ हुन्छ ला, ऊ हुँदैन।
यहाँ छ माछा, माछा।
लेकिन यसो खाता।
ए रूपचन्द हुँदैन।
र आज चाहिँ बन्दैछ माछा, माछा नन भेजमा। माछाको के बन्ने हो? माछाको पकौडी खाने हो। काव्यांश पकौडी खाने हो बाबा। कति खेलायो कि काम यसो।
शिशिर आयो, शिशिर आयो कि नै? उहाँ स्कुटी आएछ कि त? यहाँ बोला तँलाई।
आज हामी खाँदैछौँ दर।
ए शिशिर,
आज ड्याडीले खिलाउने हो नि दर। ड्याडी बनाउने हो बा?
तिम्रो आफू बनाउनु, तिम्रो आफू,
ड्याडी? ड्याडी बनाउने हो बा?
तिम्रो आफू बनाउनु नि त। बाहिर मलाई जा त।
र अब चाहिँ म चाहिँ यहाँ तयारी गर्दैछु दर बनाउने। माइत आएर आफै दर पकाउनु परेछ, आफै खानु परेछ। मम्मी एक्लै भएर यस्तो के भइरहेछ, मम्मी काममा बिजी, त्योपछि बहिनी नभएर आफै पकाउनु परेछ, आफै खानु परेछ। म चाहिँ यहाँ आगो बाल्दैछु चुलोमा र यहाँ चाहिँ तरकारी काटेर राखेको छु। अब चाहिँ पकौडी पकाउँछु। त्योपछि ड्याडीले माछा ल्याउनु भएछ, माछाको पनि पकौडी बनाउँछु, माछा पनि फ्राई गर्छु। पहिला चाहिँ पकौडी बनाउँछु। बजी चाहिँ माछा खानुहुन्न, त्यही भएर बजीको लागि, हाम्रो लागि, सबैको लागि पकौडी बनाउँछु। पहिला बेसनको, त्यो पछि माछाको बनाउँछु। आफै पकाउनु छ, आफै खानु छ। र आगो बाल्न, मम्मीले आगो बाल्न भनेको छ, कसरी बाल्नु? ग्यासमा बाल्थेँ। आगो कहाँ छ पनि थाहा छैन, कहाँ छ सलाई थाहा छैन। र अब चाहिँ फटाफट म पहिला आगो जलाउँछु अनि पकाउनु छ पकौडी। चुलोमा आगो पनि जल्यो। अब चाहिँ कराई, त्यो कराई मम्मीले कराईमा चाहिँ माटोको खारन लगाएर तयार गर्नुभएको छ। र अब चाहिँ म फटाफट पकौडी बनाउँछु। मम्मीको चाहिँ टाइमै छैन, त्यस्तै बिजी हुनुहुन्छ। म चाहिँ छिटो फटाफट पकौडी बनाउँछु, त्योपछि रोटी पनि बनाउनु पर्यो, सबै चिज बनाउँछ। त्यही भएर म आज आफै बनाएर पकौडी खिलाउँछु सबलाई। त्योपछि माछाको पनि बनाउँछु। पहिला यसको बेसनको पकौडी बनाउँछु, त्योपछि माछा फ्राई गर्छु म। त्योपछि मम्मी चाहिँ रोटी पछि बनाउनुहुन्छ। घरमा पनि आफै बनाएर खान्थेँ र यहाँ माइत आएर पनि आफै पकाउनु परेको छ पकौडी। र आज चाहिँ म आगोमा बनाउँदैछु पकौडी। र आज चाहिँ म सबैलाई बनाएर खिलाउँछु बेसनको पकौडी पनि र माछाको यो पकाएपछि माछाको पकौडी पनि खिलाउँछु म सबलाई आज बनाएर। र मैले चाहिँ पकौडी बनाइसकेँ, पकौडी बनाएँ, त्योपछि माछा पनि फ्राई गरेँ। र अहिले चाहिँ मम्मी बनाउँदै हुनुहुन्छ रोटी र ड्याडी चाहिँ तरकारी बनाउँदै हुनुहुन्छ। र योपालि चाहिँ माइत आएर दर खाउँला भनेको मम्मीको हातको आफै पकाएर आफै खानु परेको छ। र बहिनी नभएर पनि घरमा यति घाटा भएको छ मलाई, आफै सबै काम आफै गर्नु परेको छ। र बहिनी भएको भए खाना पनि बनाइहाल्ने थिएँ, बाबुलाई पनि हेरिहाल्ने थिएँ, बाबुलाई खिलाउनु सबै काम गर्ने थिएँ। तर बहिनी घरमा नभएर पनि यति चाहिँ आफै गर्नु परेको छ, यति घाटा भएको छ मलाई। र अहिले चाहिँ अब खाना पकाएर मैले चाहिँ रोटी बनाउँदैछन् मम्मी, अरू चाहिँ बनिसकेको छ। र अब चाहिँ म एकछिनमा खाना खान्छु। र मैले चाहिँ बनाएर सिधै भित्र आएँ अहिले भर्खर। हे भगवान्, यति खाना त म घरमा पनि बनाउँथेँ, थकाइ लाग्थेन। यहाँ चाहिँ पुरा थकाइ लागेर एक त आगोमा बनाएँ, गर्मी भएर त्यहाँदेखि छिटो फटाफट बनाएर निस्किएर म चाहिँ भित्र आएको छु। अब चाहिँ एकछिनमा खान्छु। ठुलो बाबु चाहिँ सुतिसक्यो, सानो बाबु कहाँ छ थाहा छैन खै। र अहिले चाहिँ टाइम 10 बजिसकेको छ, सबैले खाना खाइसके र म चाहिँ भर्खर खाँदैछु। अघि चाहिँ पकौडी, हल्का पकौडी खाएको थिएँ, त्यो पछि पछि खान्छु भनेर म चाहिँ भित्र बसेको थिएँ बनाएर। र अहिले चाहिँ बल्ल खाँदैछु म।
र यहाँ छ पकौडी, यो के अरे माछाको फ्राई, अनि यहाँ चाहिँ सुजी। र आज चाहिँ आन्टीले सुजी बनाउनु भएको थियो। र अब चाहिँ म खाना खान्छु, सबैले खाइसके, म मात्र खान बाँकी छु। र आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आजको लागि यति नै, बाई बाई।